ठगेको रहेछ भन्ने कुरा भयो। त्यो भएको मान्छेहरूले पनि अब त्यही अनुसारले गर्यो। अब कतिले उसलाई पनि सपोर्ट गरे, यो भिक्टिम होला, यहाँ होला, होला भिक्टिम हो भने लड्न आऊ न, तिमीसँग नि प्रुफ होला त। हाम्रो लागि कानुन छ भने त उसको लागि पनि त कानुन छ होला नि त, होइन र? वर्किङमा पठाउँछु भनेर हो रे, हो नि। जानुकाले यहाँ लाइभमा 2 मन्थमा दिन्छु भनिरहेछ सबैलाई रे। त्यो त भन्ने मात्रै हो, लाइभमा त के न्युज 24मा त सिधै उसले भनिदिइराखेको छ। त्यस्तो ठुलो इन्टरनेसनल लेभलको न्युजमा गएर त उसलाई के अरे तिमीले पैसा कहिले दिनुहुन्छ त भन्दाखेरि दुई तिनवटा कुरा छ। जुन दिन लोन पास हुन्छ त्यो दिन, कहिलेको लोन सबिन भन त, तिमीलाई पनि तिहारभन्दा अगाडिबाट होइन लोन लिन्छु भनेको।
टिकटक सिकटक अब लाइभमा भनेको कुरा के विश्वास गर्ने हो कि? लाइभमा त मान्छे जे पनि भन्छन्, जे पनि बोल्छन्, त्यो लाइभमा आएर यो भन्यो त्यो भन्यो केही हुँदैन कि।
अनि हे भगवान्,
मेन भनेको न्युज 24मा अफिसियल न्युज पे न्युजमा गएर चाहिँ के बोल्छ भन्ने कुरा म्याटर गर्छ कि। अब त्यो यो भन्यो त्यो भन्यो त्यो त मतलबै भएन नि।
एक्ज्याक्टली अफिसियल न्युजमा उसले त्यही भने होइन त। अफिसियल न्युजमा जुन दिन मेरो लोन पास हुन्छ त्यो दिन दिन्छु रे एउटा कुरा, अनि अर्को कुरा के भनेर फेरि के अरे जुन दिन मेरो पैसा उठ्छ त्यो दिन दिन्छु रे।
अँ अब त्यो दिन कहिले हो त?
के हो त त्यो कुरा भनेको?
त्यो दिन त अब कहिले जति वर्षपछि पनि हुनसक्छ नि।
कहिले आउने हो त लोन, कहिले पास हुने हो भनेको? के हामीले मुद्दा हाल्नुभन्दा अगाडि तिहारभन्दा अगाडिबाट लोन लिँदैछु लोन लिँदैछु भनेको कहिले लिने हो र लोन चाहिँ? सबिना सिसको कति हो ब्यालेन्स अरे? तिम्रो कति हो अरे? सुरुबाटै इन्सम्मको कुरा भनिदिउँ न अरे।
अब यिनीहरूलाई पर्सनल्ली सबैलाई भन्न पनि केही जरुरत नै छैन कि है।
धेरै नै छ, अब धेरै नै छ साथीहरू होइन।
अँ
अब 1-2 लाखको लागि यसरी लडिँदैन, सिधा कुरा भन्दाखेरि धेरै नै छ, लाख धेरै नै छ तपाईँको।
1-2 लाखको लागि त कोही नै लड्दैन कि यसरी।
खतरा सञ्जाल रहेछ होइन त, पैसा खानेहरूको धेरै छ नि, कुरै नगरौँ यहाँ। अरूको जसो सुकै धेरै छन्, हाम्रो पैसा दियो बस सकियो, हामी आफ्नो बाटो लाग्छ, हामीलाई कुनैसँग पर्सनल इस्यु पनि छैन, केही पनि छैन होइन। हामीलाई हाम्रो पैसा दियो, तिमी आफ्नो बाटो, हामी आफ्नो बाटो हो। त्यो दिन दियो भने त न त तिमीलाई हामीले चिन्छ न त हामीले तिमीलाई चिन्छ। कसरी दिन्छ त्यसले आफ्नो दिदी बहिनी सबको फी त्यही खाएको पैसाले तिरेछ रे। ए अँ, अझ यो कुरा साँच्चै, जब हामीले पैसा हालेको 5-6 महिनापछि उसले कन्सल्टेन्सी तिरिसक्यो पछाडि एउटा टिकटकमा तिमीले देख्यौ कि देखेनौ सबिना?
के कुरा?
जानुगाले हो कि अर्जुन ढुङ्गाना उसको अङ्कलले हो, टिकटकमा के अरे बहिनीलाई के त्यो नितुलाई के अरे 50 लाख रुपियाँ कलेज फी बर्थडे गिफ्ट भनेर दिएको भिडियो आएको थियो नि एकचोटि, याद छ तिमीलाई?
म हेरेँ त्यो भिडियो चाहिँ।
हो, त्यो हाम्रै पैसाले त तिरेको, कन्सल्टेन्सी नै हाम्रै पैसाले खोलेको, सिधै भनिदिन्छु मैले ल, हामीले पैसा तिरेको 5-6 महिना पछाडि खोलेको हो त।
अब पैसा त अब धेरै गह धेरै गह ग्रुपकै भन्दा त अब धेरै नै गह नि त होइन। अब
अनि फेरि जानुकाले त लाइभमा भन्छ त भिक्टिम को हुनुहुन्छ आउनु।
पैसा
अनि मैले ए के आउनु, हामी सबै भिक्टिम हो, हामी सबैले ब्लक हानेर बसेको छ। जो मान्छे बोल्छ, जो भिक्टिम आएर बोल्छ त्यसलाई त ब्लक हानेर बसेको छ त, के को त्यो लाइभमा आएर आफूले आफूलाई भिक्टिम प्ले गरेर सिम्प्याथी गेन गर्न खोजेर हुन्छ र? त्यहाँ ठुलो कुरा गर्छ। हिजो लाइभमा के भन्छ, ब्लक हाने यताउता कुरा गर्दाखेरि त उल्टै त तँसँग त म बोल्दिनँ त, न्युज 24मा गएर मेरो बेइज्जत गरेछस् अरे। उसको अङ्कलले मलाई के भने अरे, अरू पीडितको पैसा दिन्छु, तेरो पैसा त 1 रुपियाँ पनि दिन्न, ल जा, बरु जुन दिन पैसा दिने तैँले तँलाई पैसा दिनु भन्दा त घाँटी रेटेर मर्छु भने।
आएको छैन क्या, आएको छैन। टिकटक लाइभमा दिन्छु दिन्छु भनेर हुन्छ अरे यार, मान्छे दिन पऱ्यो नि डाइरेक्ट पैसा दिएपछि बल्ल दिएको भनेर भनी भन्छन् कि क्यान्डिडेटले, यत्तिकै त हुँदैन नि त।
अनि छ्या, हामीले लिएकोलाई लिएको भन्छौँ त, मैले भने छैन र, मैले 3 जनाको खातामा हालेको।
होइन, हामीले भन्नै पर्दैन कि ब्याङ्क एकाउन्टले भनिहाल्छ नि।
अनि अचम्मै छ यार। नितु बगरको होइन विष्णु सिस अरे, नितु बगरको होइन है, ऊ त्यो जानु गएको बहिनी हो कि नितु ढुङ्गाना भने। उनीहरू थाहा हुँदैन भिक्टिमको हो भनेर रे। अनि एक्ज्याक्टली भिक्टिम हो भने त आएर कानुनमा आएर लड्ने हो नि त, मुखले म भिक्टिम हो भनेर बोलेर हुन्छ र लाइभमा आएर? जानुकोले सबलाई दिनु विष्णुलाई नै भनेको थियो त होइन अरे। के रे, के भन्न खोजेको समृद्धि, मैले बुझिनँ। न्युज 24मा गएको त you did best, यो गर्दा मान्छेलाई थाहा भयो। एक्ज्याक्टली हो नि त, हो त्यही भएर त म टार्गेट भइरहेको छु त नि, किनकि अरू अरू पीडितहरू बिचरा जानु भएन। अब म गएँ नि त, सबभन्दा पहिला मै गएँ, मै गइसके पछाडि उसको नजरमा टार्गेट मै भएँ कि। You're right sis, मैले बुझ्दैछु यो कुरा, चोट खानेलाई थाहा हुन्छ सिस। म सिस त नरिसाउने होइन, रिसा छैन रबिन चाहिँ, म किन रिसाउने हो र, म रिसा छैन। अति मान्छेलाई म त टाउको फुट्ला जस्तो भइसक्यो भाइ। Yes, exactly, you did very well sis. Oh, I am so proud of myself त्यो कुराको लागि त।
हेलो हेलो अस्मु दिदी,
ल।
Hello hello.
ल।
बिचरा दिदी बच्चालाई खुवाउँदै हुनुहुँदो रहेछ दुध। म त टाउको फुट्ला जस्तो भयो यार सबिना। ए भगवान्, यिनीहरूको म त लाइभमा आउँदिनँ होइन, लाइभमा आएर बोल्दिनँ, मलाई यस्तो गर्नु छैन भनेको त झन् रात दिन यार 24 घन्टा लाइभ आएको छ, मेरो नाम लिएछ भनेर नआउने भनेछ यार, पागल बनाएको छ यार मान्छेलाई यार।
धेरै टेन्सन नगर कि।
पब्लिकको अगाडि मलाई नराम्रो बनाउन खोजेछ होइन, पब्लिकले त सोध्छ नि त होइन त नि। जुन भने पीडित हो त्यो पीडित आएर लाइभमा बोलेकै छैन, प्लेटफर्ममा एकचोटि उहाँ गयो त्यहाँ पछाडि गायब भयो, पीडित आएकै छैन, ऊ पनि त आएर बोल्न सक्छ भन्ने हुन्छ नि त मान्छेले त। अब ए नभन्दा यो मिलेको पो रहेछ कि भन्ने नि सोध्छ नि त पीडितले त, कति के अरे कति पब्लिकले त होइन त। Be strong and fight for this. Exactly. Yes, I will. Hello, Sage, के हो नाम पनि म त पढ्न पनि जानिनँ यार, सरी। सासी होला। You have to fight बहिनी, don't give up. पैसा कमाउन कति गाह्रो छ अरे, अनि कति गाह्रो छ नि, हामी घर बार हरेक कुरा बेचेर हरेक कुरा उस गरेर एउटा लाइफ सेटल गरौँला होइन, राम्रो ठाउँमा जाम्ला, जे भयो नि एउटा चिज होला नि त, केही बनाउँला भनेर पो हामीले यो सबै गरे हो नि त। के थाहा त यतिसम्म मास्टर माइन्ड गरेर हामीलाई यस्तो गराउँछ भन्ने त सोचेकै थिएन। छ्या। हेलो सासी,
हेलो हेलो।
कहाँबाट हो सासी? तिमी पीडित त होइनौ नि?
अरू कुरा त छोड न, अरू भन्दा नि पाउन्ड के मेन भन न, पाउन्ड हालेको मान्छे कति तनाव भयो होला के।
के होइन रे?
पीडित के पाउनु किन तिमी किन डराइरह हो र?
होइन खोइ।
जानुकाको नामबाट तिमी खुर्क त्यही गरिदेऊ न, तिमी जानुकाको थ्रुबाट होइन र तिमीलाई जानुकाले होइन र एकाउन्ट नम्बरहरू पठाएको, अनि किन डराउँछ र?
के मेन भनेको यहाँ
उसलाई समातेपछि उसले निकाल्नु पर्यो नि त मान्छे।
उसले समातेपछि निकाल्नै पर्यो नि त।
अनि त्यत्रो पैसा उ गरेर अनि आफै डराएर त कहाँ भयो?
अब त्यो अघि नै अस्ति त्यो एउटा लाइभमा त्यो भनिरहेको थियो नि, के भन्छ अरे, एकाउन्टमा आएको पैसा मात्र दिन पर्छ अरे।
अनि
अनि त्यो त हामीसँग नि प्रुफ हुन्छ, च्याट हुन्छ होइन, यो एकाउन्टमा हाल्दै त्यो एकाउन्टमा हाल्दै भनेको त होइन।
हो नि त। अब त्यही भएर तिमीहरू त्यो एक पाउन्डमा गएको केही त्यो भन्ने कुरै हुन्न कि उसले ठगेको भन्ने प्रुफ भइसक्यो। हेर सिधा कुरा हो, एकजना होइन दुईजना होइन 20-25 जना भिक्टिम आइसकेको छ तिम्रो, किनकि ऊ हाम्रो मेन दलाल भनेको जानुकै हो। स्टार्टिङदेखि इन्डसम्म उसले नै सबै थोक गरेको छ भनेपछि त उसले निकाल्नु पर्यो नि त, उसको खातामा नगए पनि उसले त निकाल्नु पर्यो नि त मान्छे कसकोमा हालेको भनेर त उसले ल्याएको हो नि त।
हामीले मेन भनेको अब कोसँग एफआइआर गरेको मेन त्यो मान्छे हो क्या, हामीले कोसँग एफआइआर।
एक्ज्याक्टली ऊ हो नि त मेन त, अनि किन डराउने हो र? रिस उठ्छ मलाई त। सासी भन त, जानुकाले ठगेको हो रे, हो नि? टाउको फुट्न।
त्यही त, म पनि युकेमै बस्छु, उसको भिडियो हेरिरहेको हुन्छु नि त। अनि एकदम मोटिभेटेड कुराहरू गर्ने, अनि अहिले यस्तो कुरा सुन्दाखेरि यसरी ठगेको रहेछ भन्दा त कस्तो सक भयो कि।
ए
अब भिक्टिम हुनेलाई कति गाह्रो छ, अनि उल्टै उही म भिक्टिम हो भन्दाखेरि त कस्तो रिस उठ्ने के।
एउटा कुरा सुन न, म एउटा कुरा पोइन्टको कुरा गरिदिन्छु है मैले। यदि त्यो गलत हुन्थेन भने त्यसको पिन भिडियोहरू कति मोटिभेसनल, कति स्टुडेन्टलाई इन्टरभ्यू लिएको त्यो मोटिभेसनल भिडियोहरू खै त उसको त्यो भिडियोहरू
हजुर। ए, अहिले छैन उसकोमा?
छैन, खै त्यो भिडियोहरू किन प्राइभेट गरे त, किन डराएको त?
ए, त्यही त। होइन, उसले मैले गरेकै छैन भन्न पनि सके छैन, उल्टै आफू भिक्टिम हो भनेर भनेपछि त।
यस्तो हो क्या गरेको नै सासी, यस्तो हो क्या गरेको छैन त कसरी भन्छ?
त्यही त उसले।
कानुनबाट तिमीलाई पक्राउ पुर्जी जारी भएर एयरपोर्ट रोक्का भइसकेछ भने उसले, किनकि कानुनले यत्तिकै 1-2 महिना लगाएर इन्भेस्टिगेसन गरेर यत्तिकै उसलाई त त्यहाँ मेरो बाउ छैन को छैन, कानुनले यत्तिकै कस्तो कस्तो ठुल्ठुलो मान्छेलाई त भित्रभित्र आफ्नो ठाउँमा होला, तर कस्तो कस्तो ठुल्ठुलो मान्छेलाई त कानुनले इन्भेस्टिगेसन गर्यो भने उसको नाम आउँछ भने हामी त के हो, हामी त नर्मल फ्यामिलीको मान्छे हो, दुःख गरेर खाने मान्छे हो हामी त।
त्यही त। त्यही त, आफूले एक एक पैसा जोडेर आउँदाखेरि हामीलाई पनि कस्तो गाह्रो भएको थियो। अहिले त्यत्रो पैसा दिएर अनि न भिजा आउन छ न पैसा पाउन छ, कस्तो गाह्रो भयो होला भन्ने जस्तो लाग्यो कि।
उल्टै हेर न, उल्टै अहिले हामीलाई भिक्टिम, मलाई यतिसम्म भनेको छ नेहासँग मिलेछ, उसको फेभरमा बोलेन भने नेहा जो सुकै के जो सुकै होस्, म मात्रै होइन, टार्गेट त मै भएको छु।
त्यही त। अनि उसले आफूलाई बचाउनको लागि अरूहरूको नाम लेख, अनि उसले अरूहरू गलत थियो भने that's the point के, मलाई पनि त्यही लाग्यो।
Exactly, that's the point.
अनि उसले अरूहरूको नाम लिएर म गलत छैन भने किन ऊ इन्भल्भ भयो त त्यो कुरामा? ऊ गलत थिएन भने।
अनि सुन न एउटा कुरा के सासी, ऊ इन्भल्भ पनि भयो है, अनि उसले अहिले यसो त अब अस्ति इन्टरनेसनल लेभलको त्यो न्युजमा आएर उसले नाम लियो होइन, नाम मात्रै लिएर भएन नि त, तिमी भिक्टिम हो भने तिमी if you are victim you त्यो हुन्छ नि, उसँग पनि त प्रुफ होला नि त, पनि आएर लड्नु पर्यो नि त।
अनि हजुर। प्रुफ हुन पर्यो नि।
कराएर मात्रै भएन नि, यत्तिकै नाम लिएर मात्रै नि त भएन नि त। हामीले पनि सोसियल मिडियामा ल यसले फसाएको भनेर हामीसँग प्रुफ नभइकन हामी बोल्छौँ र?
त्यही त।
हामीले त ल्याएर प्रुफ देखाएनौँ त हामीले।
अनि उसले आफू त्यही उमा इन्भल्भ छ, अनि उसले म भिक्टिम हो भनेर कसरी भन्न सक्यो कि?
कसरी भन्न सक्यो?
त्यत्रो त्यत्रो च्यानलमा ऊ बोलिरहेछ, उसलाई केस परिसक्यो, उसले उल्टै आएर म भिक्टिम हो भन्न त एक्ज्याक्टली त मिल्दै नमिल्ने कुरा उसले बोलिरहेछ के।
एक्ज्याक्टली के। होइन, भिक्टिम सुन न एउटा कुरा, उसले भिक्टिम हो म भने पनि ठिक छ, भिक्टिम हो उसले भन्यो आएर, तर उसले खै त प्रुफ गरेको? लड न यार आफ्नो लागि।
त्यही त, लड हो, आफ्नो आफ्नो गल्ती छैन भने त लड्नु नि।
ए मेरो त करोड, तिमीहरूको त उनीहरूको त यिनीहरूको त हो, यिनीहरूको त लाख लाख छ, मेरो त करोडमा छ अरे। करोडमा भएको मान्छे त्यो आइमै, त्यो म त सरी है, आइमै नै भनिदिन्छु, मलाई कसम भनेको त्यसले मलाई यतिसम्म नराम्रो भने त्यो केटी, त्यो जानुगाले होइन, त्यो मान्छे भनेको यस्तो मास्टर माइन्ड भएको आइमै हो त्यो होइन। त्यसले मान्छेले यतिसम्म म्यानिपुलेट गराउँछ नि, त्यो मान्छे ठगियो होला त?
त्यही त,
सिरियसली यत्रो 25-30 जना मान्छेलाई ठग्ने मान्छे, त्यो मान्छे ठगियो होला?
त्यही त।
त्यसलाई थाहा थिएन होला केही कुरा?
अनि उसले यस्तो यस्तो गर्ने हो भन्ने डिल नभइकन ऊ सिइओ भएर त्यो कम्पनी चलाएको थिएन होला त? उसलाई थाहा थिएन होला उनीहरूले ठगी नै फेल गर्ने हो भन्ने?
एक्ज्याक्टली,
उसलाई त थाहा थियो होला नि।
अनि थाहा थिएन होला र?
त्यही त। अनि उसले भिक्टिम आफू हो भनिरहेछ।
यत्तिकै यत्रो यसरी मुछिन्छ त उसले भिक्टिमले रोल खेलिदिइरहेछ होइन, ऊ पनि त्यो हो भने
उसले आफ्नो ठग्ने नियतले उनीहरूको ग्रुपमा जोइन भएको छ।
ठगेकै हो।
अनि उसले अहिले नजाने जस्तो गर्ने, मलाई भिक्टिम बनाहा, म भिक्टिम होइन भनेर भन्ने कि सबै फोटो सहित ऊ सहित राखोस् न।
एक्ज्याक्टली।
त्यसले टिकटक अझैसम्म बन्द गरे होइन, राखोस् त, प्रुफ ल्याओस् न।
होइन, प्रुफ ल्याओस् न, होइन यस्तो के साथी सुन न, प्रुफ ल्याओस् न, मुखले बोल्ने होइन कि। हामीले पनि हामी भिक्टिम हो भनेर कसरी प्रुफ भयो त? हाम्रो प्रुफ, हाम्रो कागज बोल्ने, कानुनमा कागज बोल्ने हो कि मुख बोल्दैन।
त्यही त,
टिकटकमा यत्तिकै बोलेर त केही नै हुँदैन कि, सब प्रुफ
त्यही भने,
टिकटकमा आएर सिम्प्याथी गेन गर्ने हो कि टिकटकमा आएर भुकेर हुन्न, कागज बोल्ने हो नि त कानुनमा त, हो कि होइन?
चाहिन्छ कि इच एन्ड एभ्री कुरा।
त्यही त।
त्यो ल्याउ न, त्यो ल्याएर देखाउ न, करोड करोड ठगेको छ भने त्यस्तो त्यो जस्तो केटीले करोड करोड ठगेको भए त्यो केटी यसरी चुप्लाएर बस्ने खालको केटी हो लाग्छ तपाईँहरूलाई?
अनि
एक्ज्याक्टली, सी is trying sympathy, त्यही हो के।
त्यही त भने
म त
अघि अघि कसले भन्नुभएको थियो नि, उसको बहिनीको लागि थियो कि हेरेको थियो कि।
के अरे, के अरे?
अनि लोन पास भएपछि दिन्छु अरे, अर्काको पैसा खाएर बसेर अनि उसले लोन पास हुँदा तैँले लोन पास भएपछि दिन्छु पैसा अरे।
सासी, लोन पास गर्न भनेको त कहिलेबाट थाहा छ?
अब आफूले कति दुःख गरेर कति कति ब्याज तिरेर बसेका।
लोन पास गर्छु भनेको कहिलेबाट थाहा छ? हरेक पीडितलाई त्यही भनेको रहेछ, तिहार भन्दा अगाडिबाट हो कि लोन लिन लाग्छौँ हामीले भनेको।
त्यही त है। अनि नेपाल पनि आएको थियो अरे त तिहारमा, हो कि कहिले?
यामा आएको थियो। अनि अहिले एउटा कुरा म भनिदिन्छु, तिहार र दसैँको बेलामा ऊ टिकटकमा के अरे ऊ आयो, नेपाल आयो होइन, त्यति बेलासम्म हामी सबै भिक्टिमहरूले हाम्रो पैसाले पैसाले भनिराखेको रहेछ।
अँ,
मैले जसरी भनेको थिएँ उसले पनि भनेको रहेछ होइन। अब यस्तो हुँदैन, कानुनी तरिकाले जान्छौँ हामी यताउता, मैले जसरी भने अरू पीडितले पनि भनेको रहेछ।
हजुर।
तर उसले हामीलाई यतिसम्म म्यानिपुलेट गरेर, किनकि ऊ नेपालमा थियो नि त। अहिले यस्तो बुझ्दाखेरि स्ट्राटेजी, ए भगवान्, त्यसको मास्टर माइन्ड होइन। एउटा कुरा उसले चाहिँ यतिसम्म गरेको रहेछ, किनकि मुद्दा दर्ता गर्यो भने त ऊ नेपालबाट, ऊ त मुद्दा दर्ता भएपछि त ऊ नेपाल छोडेर जान पाउँदैन नि त,
पाउँदैन अनि।
पाउँदैन नि त। त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ दसैँ तिहारसम्म चाहिँ हामीले लोन निकाल्दैछ, तिमीहरूको सर्टेन अमाउन्ट भयो नि म दिन्छु भनेर मलाई भनेपछि अब हामी त सोझो मान्छे, ए ल देला नि त, यस्तो मुद्दा मामलामा त के पर्ने त नि भन्ने भयो नि त हामीलाई त।
त्यही त।
के थाहा त, ऊ त तिहारको भोलिपल्टै टाप हानेको रहेछ क्या युके।
अनि त्यही त, तिमी चाहिँ धन्न बोल्यो के, मान्छेले आफ्नै बेइज्जत हुन्छ के हुन्छ भनेर मान्छे कति बोलिरह हुँदैन नि त, तर तिमीले एकदम ठिक गर्यौ के बोलेर।
अनि हो नि त, त्यो अति गरे पछाडि मान्छे अब कानुन, म खासमा अब कानुन न्युज 24मा गएको कारण चाहिँ के हो भने अब मलाई त थाहा थिएन नि त यति धेरै पीडितहरू छ होला, मलाई थाहा थिएन है।
त्यही त।
अनेस्टली भन्दा मैले कसैलाई चिन्दा पनि चिन्थेन। एकजना बहिनी थियो होइन, अल्छा भन्ने, त्यो बहिनीसँग मात्रै हामी सुरुबाटै सँगै अप्लाई गरेको भएर त्यो बहिनीलाई मात्रै मैले चिन्ने, अरू कसैलाई पनि चिन्थेन, मलाई त थाहा पनि थिएन यत्रो मान्छेहरू छ भन्ने कुरा।
अँ,
अनि पछाडि चाहिँ अब ल अब कानुन अनुसार 3-4 महिना भइसक्यो होइन, यत्रो महिना भइसक्यो ला अब अनि कानुनमा सोधेँ क्या मैले, सर अब पक्राउ पुर्जी पनि जारी भइसक्यो, एयरपोर्ट रोक्का नि भइसक्यो, अब त्यो विदेशमा भएकोलाई चाहिँ हामीले के गर्ने त नि सर भनेर भने क्या।
त्यही
अब कुनै प्रोसेस त होला नि त, फर्दर प्रोसेस भने। अब नेपालमा भएकोलाई त समात्न मिल्छ, विदेशमा भएको तपाईँको करोडभन्दा माथिको कारवाही छ भने मात्रै बल्ल तपाईँको इन्टरपोल गर्दाखेरि उस हुन्छ होइन, मिल्छ तपाईँको, नत्र भने त अब त्यस्तै हो, इन्टरपोल गराउन नि एकदम गाह्रो हुन्छ तपाईँलाई यताउता भन्ने कुरा गरिदियो के पुलिसले, तपाईँको कानुनले पनि हात उठाए जस्तो कुरा गरिदियो नि त।
त्यही त। ए,
त्यो गरिसके पछाडि त अनि अब के गर्ने त नि सर, अब त्यो भने त कहिले त्यो नेपाल आउला अनि मेरो पैसा आउला भन्दै बस्ने हो म भनेर मैले भनेँ कि। त्यो भनेपछि सरले अब के गर्ने त भन्ने कुरा गर्नुभयो। त्यो भनेपछि कानुनले नै हात उठाए जस्तो कुरा गरिदियो नि त।
अलि स्ट्रङ पनि छैन कि, अब अरू देशमा भएको भए कहाँबाट झिकाएर अहिलेसम्म के भइसक्थ्यो।
दिनुहोस् सर, दिनुहोस्। हजुर हुन्छ। होइन, यस्तो भयो कि अनि हो एक्ज्याक्टली। अनि अब कस्तो भने त्यो बेलामा म यति फ्रस्ट्रेट, यति विक भएको थिएँ होइन, म यस्तो, म त घरिघरि त या म त सुसाइडै गरिदिन्छु जस्तो नि फिल भयो। म त्यो स्टेजमा नि पुगेको थिएँ कि त्यति बेला के कानुनले हात उठाइदिइसक्यो, म कहाँ जाने, यत्रो यत्रो पैसा छ, त्यो मान्छे कहिले आउँछ, महिनाको 3 रुपियाँ ब्याज तिर्नुपर्छ, ए भगवान् भने म यस्तोसम्म दिमागमा म सुसाइडै गर्छु भन्नेसम्म त्यतिसम्म मेरो थट आएको होइन। त्यस पछाडि मैले अनि के सोचेँ, अनि मलाई मेरो ड्याडीले के भन्नु भने, नानी जा, अब जेसुकै होस् सोसल मिडियामा जा, सिधा कुरा जनतासँग सिधै छोड्दै सिधा कुरा जनतासँग जा, किनकि एटलिस्ट कमसेकम मान्छेलाई सिधा कुरा जनतासँग गइस् भने उनीहरूलाई न्युजले पनि कति मान्छेहरूलाई पीडितहरूलाई एकदम उस गराएको छ नि त, उद्धार गरेको छ नि त होइन। झन् सिधा कुरा जनतासँग भनेको त त्यो एकदम ठुलो हो, इन्टरनेसनल लेभलको, त्यहाँ जा भनेर मलाई बाबाले भन्नु। अनि मैले भने भयो बाबा यसरी गयो भने त त्यो पनि बेचारा एउटा केटी मान्छे हो होइन, ठिक छ मलाई ठग्यो, हामीलाई यस्तो दुःख पाएको छौँ, तर पनि त्यसको त भोलि म त्यहाँ गयो भने त त्यो त इन्टरनेसनल लेभलमा टेलिकास्ट हुने हो लाइभ होइन, त्यसको जिन्दगी बर्बाद हुन्छ भनेको बाबाले त सधैँभरि अर्कैको बारे मात्रै सोच भनेर मलाई गाली गर्नुभयो कि म यहाँ महिनाको 3 रुपियाँ ब्याजले पैसा तिर्दा तिर्दा म आफै मर्छु कुन दिन अनि थाहा पाउलास् भन्नुभयो मेरो बाबाले होइन। त्यो भनिसके पछाडि ए भगवान् के गर्ने भन्ने भयो, तँलाई त हामी यो हालतमा पुगेको थाहा छैन, त्यसको जिन्दगी त्यसको बेइज्जत हुन्छ भनेर सोच न भन्नुभयो मलाई होइन। मलाई बाबाले गाली गरे पछाडि अति भए पछाडि अनि म गएँ।
अनि उसले आफ्नो नेम फेमको ऊ हुन्थ्यो भने त के अरे ख्याल हुन्थ्यो भने त उसले त्यो जोइन
यति भनेको सिस्टर, यति भनेको म न्युज 24मा जाँदैछु, मलाई फ्यामिलीले मलाई बाबाले यति कर गर्नुभएको छ होइन, म जाँदैछु हेर प्लिज, म उस गर्दिनँ त, मलाई तिमीले आफ्नो तिम्रो पनि आफ्नो इज्जत होला, मलाई तिम्रो इज्जतको धजिया उडाउनु छैन, तिम्रो मात्र होइन मेरो पनि जान्छ होइन त्यहाँ जाँदाखेरि, त्यो नगर बरु अलिअलि गरेर नि त्यो भने तेरो मिडियाले पैसा दिन्छ तँलाई भने जा, जे गरेर मलाई लाग्छ गर भनिदिने के।
ए है आमै।
त्यस्तो भन्ने
अनि वर्किङको लागि होला नि उसले
बेइज्जत त किन हो र तपाईँको न्युजमा बेइज्जत किन हो र? लिन भएको मान्छेलाई के को बेइज्जत? लिन भएको मान्छेको पो बेइज्जत हो र? लिन भएको मान्छे त आफ्नो पैसा
होइन, मलाई यस्तो भएको के अब सबैलाई त थाहा छैन नि त हाम्रो पनि यस्तो फँसे पैसा भन्ने कुरा त होइन, भोलि अब हजारौँलाई थाहा हुन्छ नि त, ए फलानाको छोरीले त यस्तो यस्तो हामीले सबै लोन काटेको मान्छेले त ए फला यस्तो यस्तो लोन काटी काटी नि के जानु पर्ने, हरेक कुरा निस्किन्छ नि त, सबैले राम्रो भन्छ भन्ने नि हुँदैन नि त, हो कि होइन भन न।
त्यही त, त्यत्रो त्यत्रो पैसा आफूसँग मात्रै हुँदैन, कति ठाउँमा खोज्न पर्छ, के
हजार मान्छेसँग लोन लिएर तिरेको पैसा हो, अनि मान्छेहरूले त अब ए यस्तो लोन गरी गरी किन गर्नु पर्थ्यो, फलानको छोरीले त पैसा डुबाएर, हाम्रो पनि त कति नाम बदनाम भएको छ नि त, कतिले त राम्रो सोच्ला, कतिले नराम्रो भन्ला, कसैले बिचरा भन्ला, कसैले ठिक्क भयो भन्ला।
सबैले त राम्रो त कहाँ सोध्छन् र, सबैले बल्ल भन्ने पनि हुन्छ नि।
त्यो मैले अझ यतिसम्म भन्दाखेरि धरी उसले मलाई पत्ताएन के हुन्छ नि त, यसले के नै गर्छ र भन्ने सोच्ने रहेछन् कि के हो है। अब म त जे भने नि हजुर दिदी
जेसुकै गर भन्ने है,
हजुर दिदी हुन्छ दिदी हस् दिदी भन्दै हिँडेको त्यो सुनेको मान्छेले के अरे यसले के गर्न सक्छ र भन्ने सोच्यो होला नि त, यसले गरिदिने। अब
धेरै नै पैसा लिएछ उसले,
धेरै नै लिएछ। म सिधै गर्नु मैले टोटल पैसा बुझाएको भनेको 38,06,000 त्यस्तै कति बुझाएको, 22K pound होइन, तर त्यसमा कति कति 173 को दरले कहिले कतिको दरले हाल्दाखेरि नेपाली पैसा 38 लाख कति हो, त्यसमा एकजना मान्छेले दिइसक्यो। अब उसले मलाई दिन बाँकी छ के, उसको खातामा गएको र उसको त्यो भिनाजुको खातामा गएको पैसा दिन अझै मेरो 17 लाख पैसा उठाउन बाँकी छ, अझै 17 लाख दिनु छ उनीहरूले मलाई पैसा।
ए त्यही त, त्यस्तो
बिचरा कतिले त 1 रुपियाँ पनि पाएन, यही सबिने यहीँ तल छ, ऊ पनि पीडित हो बिचरा, उसले त 1 रुपियाँ पनि पाएन बिचरा।
हो नि,
यिनीहरूले गलत गरेको हो के बिचरा, हुन त यिनीहरू पनि त्यही हो है बिचरा, यिनीहरू अस्ति भर्खर कानुनमा बल्ल अस्ति गएर मुद्दा दर्ता गरे नि त यिनीहरू सबैले, कति पीडितले। म त I am so proud के, कसम भनेको नि, यस्तो दलाली यस्तो ठगहरूलाई त जुन दिन नेपाल झर्छ नि मेरो यहाँ म सिधै भनिदिन्छु, त्यसको मुखमा थुकिदिन्छु के मैले।
कहिले आउनुहुन्छ नेपाल भन्ने कुरामा चाहिँ मेरो लोन पास भएपछि आउँछु।
कहिले लोन पास हुने?
पैसा खाएर अनि त्यसो भन्न मिल्छ उसले?
अनि उसको भिनाजु मसँग बच्चादेखि पढेको साथी हो अरे, त्यही त होइन बिचरा, उसको भिनाजुलाई पनि फसाएको रहेछ के।
भन्दै थियो त भिनाजुलाई केही थाहा छैन।
बिचरा त्यो दाई है, मलाई यो न्युज 24मा आइसके पछाडि त्यो दाईले मलाई कन्ट्याक्ट गर्नुभयो। मैले त खासमा त्यो दाईलाई पहिल्यै मेसेज गरेको थिएँ कि होइन, दाई हेर्नु कानुनी हिसाबले यो भइसकेको छ, प्लिज म न्युजमा जान्न, जानुभन्दा अगाडि तपाईँको नाम लिन्न, तपाईँको आफ्नो परिवार होला, तपाईँहरूको इज्जत जाग्ला होइन, प्लिज भन्दा त्यो दाईले बिचरा सोसियल मिडिया खासै नचलाउनु रहेछ। अनि बिचरा के अरे म्यासेजै नहेरे रहेछ, अब फलो सलो थिएन, रिक्वेस्टमा गएर बसेको उसले नहेरे रहेछ होइन। अनि त्यस पछाडि त बिचरा त्यो भइसक्यो पछाडि त अनि अस्ति न्युजमा आइसकेपछि बल्ल पो त्यो दाइले देखेर रहेछ। अनि मेरो नम्बर कहाँबाट मागेर मलाई फोन गर्नुभयो होइन, बहिनी यस्तो यस्तो भएर मेरो त धरती नै भाँसी जस्तो भयो बहिनी, म आफैलाई मेरो सालीले मलाई फसाएको र म फसेको छु मेरो सालीको थ्रुबाट भनेछ उसले।
कस्तो खेल खेलेर रहेछ है।
लास्टै मास्टर माइन्ड भन्दा नि महाको मास्टर माइन्ड आइमे हो कि यो जानुका भन्ने त।
सुरु सुरुमा हामी यहाँ आउँदाखेरि एकदम मोटिभेटेड भिडियोहरू बनाउने कस्तो रहेछ भन्ने हेर्ने गर्थ्यौँ कि हामीले।
इफ काम भएन भने why they can't refund that money exactly.
कहाँबाट हो र सिस्टर? यता गएर एस के हो सासी?
Hello sis.
म अहिले युकेमै छु के।
हेलो रवि।
कुन ठाउँ हो र? म नि युके हो कि?
म लेस्टर छु, हजुर कहाँ हुनुहुन्छ?
ए, म त यता स्कटल्यान्ड हो।
ए ओके।
म त कसम भनेको मलाई यतिसम्म धम्का छ, भोलि म फ्रस्ट्रेट भएर म उस भएर कसम भनेको म मरे या मलाई तलमाथि केही भयो भने जानुका ढुङ्गाना
होइन, हजुरले यतिको हिम्मत गर्नु भएको छ, हजुरले हिम्मत नहार्नु।
सिधै तपाईँमाथि हो।
हजुरले गर्दाखेरि कतिजनालाई बोल्ने बाटो मिले, तपाईँले हिम्मत हार्न हुँदैन। जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
तपाईँको पैसा त्यो भिनाजुले सालीलाई निकाल्दैछ, यता युकेमा काम छैन जेडी, बोली नै ठिक लाग्दैन थियो अरे। के भन्नु मैले त बुझिनँ। त्यो जानुकाको युके एड्रेस के रहेछ अरे? कुनै के पो भन्थ्यो, जसको अकाउन्टमा पैसा आएको हो त्यसले नै दिनुपर्छ। हो, त्यही हो त्यो त।
कसैले फेरि स्पेनतिर प्यारिसतिर गएको छ अहिले, युकेमा छैन पनि भन्दै थियो।
होइन, त्यहीँ छ अरे। त्यहीँ छ अरे।
मैले टिकटकमै कता देखेको।
जानुको त्यहीँ छ अरे। जतासुकै जाओस् के, सरकारले अब इन्टरपोल लगाएपछि त त्यसले जताबाट भयो नि त्यो आउनै पर्छ के अरे।
आउनै पर्छ त्यही।
निकाल्छ के अरे इन्टरपोल। जब रेड कर्नर थालिसक्यो, हामी पीडितहरू यति धेरै भइसक्यो, अब करोडभन्दा माथिको कारबाही भएपछि त उसलाई त जस्तै इन्टरपोल त लगाइहाल्छ नि, कहिलेसम्म भाग्छ पनि।
अनि यो अञ्जना दिदी सुन्नु न, यो अञ्जना दिदी क्या, जस्तो हामीलाई अब हाम्रो कोही साथीहरूले उताबाट पैसा हाल्दैछ भने होइन, पाउन्डमा के उता साथीहरूले हालिदिन्छन् नि त, हाल्दैछ भने उनीहरूले के केस गरिदिन मिल्दैन?
ठिक छ, हामी लड्छौँ बरु।
मिल्छ होला नि है?
त्यो पैसा के भन्छ अरे पाउन्डमा हालिदिएकोले उनीहरूसँग प्रुफ हुन्छ नि त। यहाँ त अब पाउन्डमा अब ब्याङ्क अब क्यास दिएको भए त प्रुफ हुँदैन, के अरे केस हाले पनि लाग्दैन होइन।
होइन, ब्याङ्क अकाउन्टबाट नै हो उनीहरूले हालेको।
अब अकाउन्ट टु अकाउन्ट ट्रान्सफर गरेको भए त प्रुफ हुन्छ के अरे, प्रुफ भए त किन नलाग्नु, लाग्छ नि यहाँ त।
यति ढिला गऱ्यो त्यति ब्याज। त्यही हो।
ए हजुरले डाइरेक्टली नपठाएर साथीको थ्रुबाट पनि पठाउनु भयो?
लयर एकछिन है, एउटा पढ्नु लयर लगाएर ब्याज दिने जति ढिला गऱ्यो त्यति लिने त्यो त।
साथीको थ्रुबाट हामीले उसले त होइन, अलिअलि पैसाहरू साथीको थ्रुबाट उतैबाट खोजेर हालिदिन भने हो।
हजुर।
अनि उता साथीहरूलाई चाहिँ हाल्देऊ न भनेर हालिदिन लगाएको हो।
तपाईँले अकाउन्टमा भएर तपाईँको छ भनेर पैसा माग्छ, तर क्यासमा दिनेको के हुन्छ अरे?
ए अँ।
भिडियो छ अरे, क्यासमा दिनेहरूको भिडियो छ अरे।
ए, त्यसो भए त उनीहरूले गरिदिन मिल्छ मलाई यस्तो यस्तो गरेर।
बढ्छ अरे। युकेमा त केस गर्नु न हो ब्याङ्कबाट अरे। ब्याङ्कबाट केस गर्न मिल्छ अरे ओइ, के अरे उस सबिना।
त्यही त।
हो र?
If anyone have ऊ तल भन्नुभयो
यहाँको ब्याङ्कले
अनि त्यो हालिदिएको
युकेमा त केस
यो पैसा
मान्छेलाई केही
गर्नु न हो
यसरी
प्रब्लम त हुँदैन नि है?
ब्याङ्कबाट
गयो, फ्रड भयो भन्यो भने मिल्छ।
ब्याङ्कमा गएर गर्दा
अनि त्यो हालिदिने मान्छेलाई जसले ब्याङ्कमा गएर मेरो साथीले केस हालिदियो भने उसलाई केही प्रब्लम त हुँदैन?
हो।
गिफ्ट भनिहालेको हो भने चाहिँ लाग्दैन।
उसलाई त केही हुँदैन, मेरो पैसा यसरी उ गयो, फस्यो, उसले दिएन मलाई रिफन्ड गरेन भन्ने गर्न मिल्छ होला।
गिफ्ट भनेर हालिदियो भने चाहिँ दिन मिल्दैन अरे। मलाई पनि फेरि सबिना बहिनी त्यस्तो बारेमा केही थाहा छैन
रिजन चाहिँ अब रिजन चाहिँ
तर
के।
उसले चाहिँ हामीलाई मेन भनेको भिजा भनेर हाल्न भनेको थिएन कि उसले।
होइन, जति यस्तो हुन्छ तर लङ टाइम भयो भने त मिल्दैन भन्छ भन्थ्यो।
अब यहाँ प्रब्लम हुन्छ के के हुन्छ भनेर, अब कसैलाई गिफ्ट, कसैलाई के होइन, कसैलाई चाहिँ जस्ट नर्मल के नर्मल उहरू लेखेर।
त्यही हो के, यसले हामीलाई मलाई पनि सुरुमा यसको मास्टर माइन्ड त यसले ठग्ने भन्ने चिज त अहिले बुझ्दै आउँछ।
बोल्न अब सबिना बहिनीलाई नि बोल्न देन त, चुप लाग्यो एकछिन, उहाँको कुरा राख्नु देन।
होइन, सबिनाले जे भने नि त्यो कुरा सही हो के। सबिनाले अहिले भने नि गिफ्ट हो कि होइन सबिना?
उसलाई नि बोल्न देन। उसको कुरा उसको स्टोरी छुट्टै छ, तेरो स्टोरी छुट्टै छ।
अँ हो, त्यही भने कि।
आमा।
अनि त आफूको चाहिँ के अरे त्यही त, अनि अरूहरूको चाहिँ फेरि अब त्यसरी पाउन्डमा हाल्न पठाइदिएको।
3 पछि क्यास
अब उस त त्यो उमा चाहिँ भाउचरमा चाहिँ उनी लेख्न पठाएन कि एक्ज्याक्ट हुन्छ नि भिजा भनेर नै लेख्न पठाएन कि कसैलाई पनि क्या।
ए पर्पोजमा।
3 मन्थ पछि चाहिँ केस लाग्दैन युकेकोमा रे। ए
त्यो भन्छ तर हो तिनमा त्यो त एउटा सर्टेन टाइम हुन्छ अरे, त्यसमा भएन भने चाहिँ क्लेम गर्न मिल्दैन भन्ने सुनेको थिएँ मैले पनि।
3 महिना त होइन होला हो, अलि धेरै नै जस्तो लाग्छ मलाई चाहिँ कसले अलि धेरै नै
म पत्ता लगाउँछु ल यो केसहरू के हुँदो रहेछ। मैले त अब आजै यसलाई आजै भेट्यो होइन। अब योसँग त विष्णुसँग त कुरा हुन्छ, यसको त
यसो सोध्नु न दिदी।
ब्याङ्कतिर सोध्यो भने थाहा हुन्छ।
पाउन्डको कुरा भएन, यसको कस्तो रहेछ बुझौँला है त प्रोसेसहरू।
अँ, एकचोटि ब्याङ्कहरूतिर पनि बुझिदिनु न बरु।
बुझ्दिनु न दिदी यसो।
सोधौँला।
ल ल बुझौँला नि त।
सोधौँला।
हामीलाई त यो
तर आफूले आफ्नो पैसा केहीमा फ्रड भयो भने ब्याङ्कलाई यहाँ क्लेम गरेर ब्याङ्कले निकालिदिन्छ निकाल्न चाहिँ, तर अब कति महिनाको समय अवधि हुन्छ कि हुँदैन त्यो चाहिँ सोध्नै पर्छ।
त्यो चाहिँ बुझ्न पर्छ, त्यो चाहिँ ब्याङ्कमा। तर होइन कि ओइ सबिना
अब जस्तो हाम्रो उताबाट साथीहरूले ब्याङ्कमा क्लेम गर्यो भने चाहिँ मेरो साथीहरूलाई त केही प्रब्लम भएन नि है?
के भन्नुभएको?
होइन, त्यस्तो होइन, उनीहरूले त म मेरो पैसा फ्रड भयो, मेरो पैसा निकाल्न पर्ने भयो, त्यो ऊ भएर गयो भनेर।
जसको एकाउन्टबाट गएको उसले नै होला नि त क्लेम गर्ने पनि होइन र?
अँ हो, उसैले नै हो क्लेम गर्ने त।
अनि हो त त्यही त, अनि त्यो भएपछि त केही अप्ठ्यारो पर्दैन नि उसको एकाउन्टमा गएको पैसा भएपछि त।
होइन, उसले कुरा बुझेर गरिदिन्छ भने त त्यस्तो नपर्ला। अब आफू पनि यस्तोमा छ, झ्याउ हुन्छ भनेर इन्भल्भ हुन नचाहन सक्छन् नि त कोही, त्यस्तो भयो भने अब उनीहरूको कुरा भयो, नत्र त्यस्तो ब्याङ्कको कारणले त्यस्तो ऊ पर्दैन खासै। यहाँ आइसकेपछि सानो केसले पनि एकदम इफेक्ट पार्छ नि त, त्यही भएर मान्छे झ्याप्प केसमा पर्न खोज्दैन।
हो।
अब स्टुडेन्टमा छ भने अब भिजा थपिराख्न पर्छ, अनि त्यो विषयमा चाहिँ एकदम प्रब्लम पर्छ कि अब पिआरवालै हो भने त्यस्तो समस्या पर्दैन।
ए स्टुडेन्टमा चाहिँ होइन, उसमा हो।
मेरो हाफ एकाउन्टमा तपाईँ पनि हो, तपाईँ नि जय, तपाईँ पनि पीडित हो र? मेरो हाफ अकाउन्टमा हाफ क्यासमा हो रे।
भिजा स्ट्याटस त त्यो उस छ कि के भन्छ अरे, स्टुडेन्ट सकेर स्पोन्सर लिग्या हो।
ए भिजा स्टाफ के छ र हाल्नेमा पिएसडब्लुमा बस्या हो कि स्पोन्सरमा?
होइन, पिएसडब्लुमा होइन, उसले स्पोन्सर नै लिग्या हो, पिएसडब्लु गरेन।
ए ए
ए स्पोन्सर। ए ए। त्यही।
तर यो जानुका त सुरुबाट नै ठग्ने त मास्टर माइन्ड त सुरुबाट नै ठग्ने नियत रहेछ कि, किनभने हामीलाई के त नि है हो तिमीलाई पनि त्यही भनेर रहेछ, मलाई पनि त्यही भनेको पैसा हाल्ने बेलामा, सुरुमा पैसा हाल्ने बेलामा अनि के भनेको थियो, मेरो मुद्दा दर्ता भएको कारण पनि त्यो कि मैले त अझै के भनेर हालेको थिएँ थाहा छ, त्यत्रो 38 लाख पैसा बरोइङ रिटर्न भनेर हालेको थिएँ पर्पोज। अनि तर मसँग चाहिँ च्याट भयो नि त,
के गर्नु 3 मन्थ पछि क्यास
के विष्णु
लाग्दैन ल युकेमा नै हो नानी।
कस नै नआएको कि तपाईँको के भएको अरे?
ए अँ त्यही भने अब
मेरो म्यासेज पढेनौ अरे, पढे भन्नुभएको थियो नि, अकाउन्टको त आउँछ तर क्यासको के गर्ने हो अरे। होइन यस्तो हो नि त, क्यास दिने बेलामा पनि कसरी दिएको थियो, भिडियो सिडियो बनाएको छैन कि फोटो सोटो होइन, केही भिडियोहरू बनाएको भए त हुन्छ नि त, के गरेछ अब तिमीले?
क्यास त 2 मन्थ नै भयो कि है क्यास त
कसैले कागज सागज गरेर दिएको भए।
कागजहरू होइन,
चाहिँ यहाँ चाहिँ क्यासहरू दियो भने चाहिँ खास प्रुफ हुँदैन होला, किनभने
गिफ्ट भनेर लगाएको हो। योभन्दा अगाडिको पढ त रे, पढे दाइ।
किन चाहिँ गिफ्ट भनेर ला त?
यस्तो भनेको के उसले के भने नि सुरुमा पैसा हाल्ने बेलामा अनि के अरे अब हामी त लिगली नै काम गर्ने हो भनेको थियो नि त हामीलाई त होइन, केयर गिभरमा लिगली नै गर्ने भनेपछि त अनि ल
थाहा छ नि त, त्यही भएर गिफ्ट भनेर हाल्यो भने पैसा त्यो कानुन लाग्दैन भनेर उसले गिफ्ट भनेर हाल्न पठाएर।
त्यो मास्टर माइन्ड के। अनि हामीलाई चाहिँ के गर्यो भने चाहिँ उसले चाहिँ अब त्यो च्याटमा चाहिँ अनि तर धन्न मसँग च्याट मैले स्क्रिनसट राखेको रहेछु होइन, उसले के भनेको थियो भने पैसा हाल्ने बेलामा चाहिँ रिमार्क्समा चाहिँ गिफ्ट अथवा के लोन सोन भनेर लेख्नु होला है भन्यो। अनि मैले सोधेँ कि किन, अनि हामी त लिगली नै काम गर्ने भएपछि त जे कामको लागि भिजा भनेर नै हाल्छौँ नि, हामी त जे कामको लागि हो त्यही गर्ने होइन र भनेको त होइन, के अरे भोलि भिजा फी भनेर हाल्दाखेरि चाहिँ अब यत्रो यत्रो पैसाले अप्ठ्यारो पार्छ नि त, हुन त अब तपाईँको मर्जी, पछि तपाईँलाई नै गाह्रो होला भने यस्तो कन्फिडेन्सको साथ के। अनि त्यो भनेपछि अब के गर्ने त, अनि त्यही भनेर लेखेको।
क्यास हाल्नु चाहिँ लास्टै, क्यास हाल्नु चाहिँ लास्टै फस्यो कि है।
क्यास त दिन्न अरे, हो क्यास त दिन्न नि त फेरि।
क्यास हाल्नेको त केही उ नै हुन्न, एभिडेन्स केही हुँदैन नि त।
अब तर अब मलाई यस्तो यस्तो गर्यो भनेर जस पुलिसमा गएर रिपोर्ट गर्न चाहिँ मिल्छ होला, किनभने होइन मैले यस्तो यस्तो गरेर मलाई यस्तो क्यास हाल्न पठायो, अब म पनि होइन नि अब यसरी हालिदिएँ भनेर भन्थ्यो।
त्यही त। Welcome Manju.
अब यहाँ
यति पैसा त होइन, यति पैसा त मैले ब्याङ्कमा हाल्दै थियो, यति पैसा चाहिँ उसले क्यासै मागेको भएर दिएको भने त्यो त क्लेम त गर्न मिल्यो नि त।
हो कि अब
त्यो आइमाईलाई नेपाल पठाइदिनु नि बाहुन छेत्रीको बेइज्जत गरेछ अरे। त्यही त मेरो त फेक कस भएर अप्लाई गर्दा 10 इयर्स ब्यान भयो। ए तिम्रो नि हो बिचरा, एकजना बहिनीको नि भए।
को यो पबी भन्ने उहाँको नै हो कि?
पबी भने तिमी पनि हाम्रै ग्रुपको हो, मतलब के अब तिमी जानुकाबाट ठगेको हो कि के हो?
अरू कसैबाट हो कि?
अँ हाम्रो नि कतिजनाको बिहान भए है होइन अरे हो, कता
यहाँ माथि पनि ल्याएको
अँ,
कसकोबाट हो?
अनि कस नै नआएको।
तिमीहरूको कासहरू आउने क्या नि, इन्टरभ्यू दिने सबै गरेको थियो तिमीहरूले?
ए सब हामी त कतिवटा इन्टरभ्यू दिएको दिएको, ए भगवान्, काठमाडौँ गई गई नि दिएको।
कति धेरै होइन, कति धेरैको बायोमेट्रिक भएर पनि ब्यान्ड भयो कि कति धेरैको भयो।
अनि उसैले इन्टरभ्यू लिन्थ्यो तिमीहरूको?
अँ उसैले नै कोही कहिले इन्डियन मान्छेले लिन्थ्यो होइन, त्यो टोनबाटै थाहा हुन्छ नि त यो ब्रिटिस हो कि इन्डियन हो भनेर त।
अँ,
कहिले इन्डियनबाट लिन्थ्यो, कहिले चाहिँ ए टुरिस्ट नै बनेर टुरिस्ट जस्तै लाग्थ्यो, कहिले त कहिले टुरिस्टले लिन्थ्यो, कहिले जुम मिटिङ रे, कहिले केबाट रे, कहिले केबाट रे।
त्यही त।
एकचोटि त हामी, तिमी गयौ कि गएनौ सबिना, 23 अप्रिलमा उहाँ काठमाडौँ के हो बनकुइटमा थियो नि इन्टरभ्यू,
गएन।
तिमी गएनौ होइन? हामी गएको हो कि त्यहाँ 50 जना भन्दा बढी 80 जना क्यान्डिडेट थियो त्यहाँ इन्टरभ्यू दिने।
ओ my गड।
हामीले त्यहाँ गएर इन्टरभ्यू धरि दिएको हो इमर्जेन्सी, आमामा बिहान बिहानै हतार गरेर भोलि इन्टरभ्यू छ भनेर।
अडियोमा लिन्थ्यो।
होइन होइन, हामी त पीडित होइन, म त होइन, म त यसको दिदी हो, मलाई त चिनेको भएर हो।
मेरो दिदी हो अञ्जना भन्ने त मेरो दिदी हो। अब सासी पनि ऊ पनि अब उहाँ युकेमा हुनु रहेछ। अब केही कुराहरू हामीसँग कुरा गर्न आउनुभएको। पीडित भनेको सबिना र म हो। विष्णु बहिनी 5 मिनट टाइम पाउला अरे। अँ पाउनुहुन्छ, आउनु हजुर आउनु भने त यो घर बढाउने कसरी हो मलाई त थाहा पनि छैन।
म निस्किदिन्छु नि त, हजुरहरू कुरा गर्नु।
होइन होइन बस्नु बस्नु केही भएन। म यो घर बढाउने कसरी हो र दिदी?
सेटिङमा जान अनि त्यहाँ।
सेटिङमा गयो। ए अरे अँ रहेछ रहेछ, पाउनु 5जना ल चेन्ज। ल आउनु आउनु अनिस दाई माथि। मलाई त थाहा पनि छैन कहिले त्यसरी बस्नुभएको। पाउनु है प्रवि पनि ल पवि पनि ल अर्को अनिस दाई आउनु माथि ल। कसरी हो आउनु है, जोइन तल बस्नु, कलमा जोइन हुनु। हजुर पवि, हेलो हेलो।
हेलो हेलो। सेम त्यस्तै भएको मेरो पनि, तर मेरो चाहिँ केस अलिकति के डिफ्रेन्ट हो भने म चाहिँ त युकेमै छु खासमा। मेरो त मेरो भनेर भने हामी पनि फसेको, तर कसरी फस्यौँ भने अहिले कन्डिसन कता कता कस्तो त्यो सिचुएसन सबै झलझली याद आउँछ क्या। हाम्रो चाहिँ के भएको थियो भने मेरो हस्बेन्डको दिदीलाई अप्लाई गर्ने भनेर हामीले यहाँ अब चिनेकै मान्छे, अब सँगै हिँड्ने डुल्ने मान्छेलाई भन्यौँ, अनि उसले हुन्छ भन्यो।
आउनु न दाइ माथि जोइन हुनु।
अनि आफ्नै दिदीको नि, आफ्नै दिदीको अप्लाई गर्दाखेरि अब आफ्नै साथीकोबाट अप्लाई गर्न लाग्यो, मेरो हस्बेन्डको साथीकोबाट। अनि अब एकदम भरोसा हुन्छ ल हुन्छ भन्यो, अनि हुन्छ हुन्छ भनेपछि अनि आफ्नै दिदीको र आफ्नो त्यही घरकै एउटा सँगै हिँड्ने साथीभाइको दुईजनाको गरेको हामीले।
हजुर।
अनि गर्दाखेरि मिडिएटर चाहिँ हामी, जस्तै अब उनीहरूले अब दिदीलाई हामीले कन्ट्याक्ट गर्ने होइन, अनि हामीले चाहिँ त्यो दिदीले हामीलाई भन्नुहुन्थ्यो, अनि हामीले चाहिँ दाइ त्यो दाईहरूलाई भन्थ्यौँ क्या।
हजुर।
अनि त्यहाँबाट कसहरू पनि निकाल्यो। अनि पैसा लिने क्रममा चाहिँ कस्तो भयो भने अब अलिअलि हामीले यता नि काम गरेको भने अलिअलि क्यास हुने।
हजुर।
अनि दिदीले चाहिँ अब ए मेरो हस्बेन्डको साथीले चाहिँ कति 14 लाख जति मेरो हस्बेन्डको खातामा हालिदिनु भयो।
हुन्छ ल ल। हजुर
अब हाम्रो पनि नेपालमा अलिअलि कारोबार हुन्छ नि त, अब ऋण गरेर आएको हुन्छ होइन।
हजुर हजुर हो।
अब उताबाट यता पैसा कसरी चेन्ज गर्ने भन्दा त हामीले कमाएको हुन्छ, यहाँको पैसा चाहिँ त्यो मान्छेलाई पैसा माग्ने मान्छेले क्यासै माग्ने रहेछ हातमा होइन। अनि क्यासै हातमै चाहिन्छ भन्ने, अनि हामीले यहाँबाट पाउन्ड दियौँ, अनि त्यो भाइले चाहिँ हाम्रो एकाउन्टमा पैसा हालिदियो क्या।
हो
अनि हाम्रो एकाउन्टमा पैसा हालिदियो 14 लाख, अनि अर्को आधी आधी गरेर दुइटाको खातामा हालिदिएको थियो।
हजुर
अनि दिदीहरूले चाहिँ अर्कैकोमा हालिदिनु भयो। अनि कस सबै रिलिज भयो, कस पनि दियो। अनि भरे कस ट्राई अप्लाई गर्दाखेरि त फेक कस क्या, 10 वर्ष ब्यान्ड तनाव।
हजुर
त्यसपछि ल अब दिदीको त आफ्नै दिदी हामीले गरिदिएको, अब दिदीको घरमा अब आफ्नो भाइले पनि बुझ्दैन, अब घर बिगारिदियो भने जस्तो हुने नि त।
हजुर। हजुर
अनि हामी त ठ्याक्कै के अब कस्तो बिचमा पऱ्यौँ क्या हामी त। अब पैसा आएको छ हाम्रो एकाउन्टमा, अब हामीले ठगेको जस्तो आफ्नो दिदीलाई त कसले ठग्छ र, आफ्नै दिदीलाई।
हजुर ओ अँ हजुर
अनि अब पैसा एकाउन्टमा हाल्दैछ हाम्रो एकाउन्टमा, अब के गर्ने अब एकाउन्टमा जसको एकाउन्टमा हाल्यो त्यसैले त तिर्नुपर्छ नि।
तिर्नुपर्छ हो अँ।
अनि फस्यौँ नि, अनि हामी नमजाले फस्यौँ। अनि त्यो अर्को भाइको त्यो 14 लाख कति थियो त्यो तिर्यौँ। अनि दिदीहरूको अलिअलि थियो त्यो तिर्यौँ।